भजन पढ्नमा मलाई सहायता गर्नुहुनेछ हाम्रो एल्डर दिदीले। हजुर, 34को 1, 2, 3।
हुन्छ, शीर्षकमा छ परमेश्वरका भलाइको निम्ति स्तुतिगान, दाऊदको भजन। 1मा छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। 2, मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। 3, म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ।
आमेन। यो वचन पढाइ सुनाइबाट परमेश्वरको महिमा भएको छ भन्छ र 34को 1देखि 3सम्म हाम्रो एल्डर दिदीले उहाँ पढेर सुनाउनु भयो है।
विराजमान प्रभु, मेरो पापलाई उठाइलाए, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए। राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा।
कुनै ठाउँमा दुर्घटना होस् त मान्छे भिड हुन्छ, कुनै ठाउँमा अनि नरमाइलो घटना होस् त भिड हुन्छ, राम्रो कार्यक्रम होस् त भिड हुन्छ, होइन? अझ चाहनुहुन्छ उहाँको नाउँमा कार्यक्रम भएको ठाउँमा, उहाँको नाउँमा सङ्गति भएको ठाउँमा, उहाँको नाउँमा अचम्म काम भएको ठाउँमा पनि अनि मानिसहरूको भिडभाड भएको उहाँ चाहनुहुन्छ। उहाँको वचन सुन्नको लागि तिर्खाएको, एकदमै एक्साइटेड भएको चाहनुहुन्छ अरू कुराभन्दा पनि। आज त्यस कारण हामी परमेश्वरका छोराछोरीले चाहिँ अब हामीले चाहिँ कुन ठाउँमा चाहिँ कस्तो प्रकारको समय दिने, कहिले दिने, त्यो कुरा चाहिँ हामी एकदमै निश्चित हुनुपर्दछ। त्यस कारण यहाँ त्यस्तो आश्चर्य कामले पनि असम्भव कुरा चाहिँ सम्भव बनाएको देख्दा देख्दै पनि विश्वास गर्नेहरूको भिड मात्र थिएन। अनि लाजरस जीवित मृतकबाट जीवित पारिसकेपछि विश्वास नगर्ने भिड पनि त्यत्तिकै थियो, विरोध गर्ने पनि त्यत्तिकै थियो। उनीहरूको एउटा इङ्ग्लिसमा भन्छ एटिट्युड भन्छ, मोटिभ ठिक थिएन, नियत ठिक थिएन। उनीहरू त्यहाँ येशूलाई फन्दामा पार्न जासुसीको रूपमा पनि बसिरहेका थिए।
बसेर खान।
उनीहरूले प्रभु येशू ख्रीष्टको शत्रुहरूलाई गएर येशूले गर्नुभएको कामको विषयमा खबर सुनाउन थाले। येशूलाई मन नपर्ने व्यक्तिलाई पनि भन्यो, थाहा छ धेरै मान्छेहरू आफ्नो पक्षमा ल्याइराख्नु भयो। थाहा छ भन्दाखेरि येशूको शत्रुहरूलाई झन् रिस उठ्यो, झन् त्यसले चाहिँ प्लानिङ गर्यो, षड्यन्त्र गर्यो कि के गर्यो कि समस्या जटिल जटिल बनाइँदै भइरहेको थियो। त्यसो यहुदी फरिसीहरूलाई चाहिँ चुक्ली लगाइरहेको थियो, कुरा लगाइरहेको थियो, जसको कारणले गर्दा यहुदी फरिसीहरूलाई उक्साएका थिए अनि डाहा ईर्ष्या गर्नको लागि बढाइदिएका थिए। झन् ठुलो समस्या भयो। यीशुको शत्रुले धेरै ठुलो समस्या छ। अब हामी हार्ने भयो, झन् यीशुको नाम प्रख्यात हुने भयो, अब हाम्रो कुरा सुन्ने भयो, यीशुको कुरा मात्रै सुन्ने भयो। त्यस कारणले गर्दा अब केही गर्नुपर्छ यसको। उनीहरूले निष्कर्षमा के लेखाए, अब यसलाई चाहिँ के गर्नुपर्छ, पक्राउनुपर्छ, यसलाई चाहिँ मार्नुपर्छ। दुईटा भिड होइन, दुईटा भिड मध्येमा यीशुलाई विश्वास गर्ने भिडहरू थियो, अर्को कुरा चाहिँ यीशुलाई विरोध गर्ने भिडहरू पनि थियो। त्यस कारण आज पनि हामी समाजमा, देशमा, सारा विश्वभरमा चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूको भिडहरू बढ्दै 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 गइरहेका छन्। अर्को
परमेश्वरको छोको वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि मलाई ज्योति दिने येशू तपाईँलाई महिमा होस्।
चाहिँ अपार छ तपाईँको प्रेम, तपाईँको करुणा हामी वर्णन गरेर गर्न सक्दैनौँ। तपाईँ एकमात्र साँचो उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता, जीवनदाता तपाईँ हुनुहुन्छ प्रभु। सबै कुरामाथि अधिकार तपाईँसँग छ। तपाईँले हामीलाई संसारबाट अलग गर्नुभयो। तपाईँ प्रभुको आराधना गर्ने, तपाईँलाई महिमा गर्ने, प्रशंसा गर्ने, स्तुति गर्ने, नाम उच्चार्नको लागि तपाईँले हामीलाई अलग गर्नुभयो, बोलाउनु भएको लागि प्रभु हामी तपाईँ प्रभुलाई हामी धन्यवाद, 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 धन्यवाद।
छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन।